नमस्ते सबैलाई, आज सन्डे आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरिदिन्छु। र बजारमा आज हामी हेर्छौँ भने -10 अङ्कको चाहिँ आज गिरावट आएको छ र किन बजारमा एक्कासी यत्रो फल आयो र के देखिन्छ अब टेक्निकली हेर्दा कुन लेभलसम्म चाहिँ बजार आउन सक्छ, अब चाहिँ हामीले के गर्ने हो, प्रफिट बुकिङ गरेर निस्किने हो कि एक्जिट प्लान गर्ने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र अस्ति मैले बिदाको दिन केही वाचेसहरू दिएको थिएँ, त्यसको बारेमा पनि आज हामी कुरा गरिन्छ। र आज हामीले के के गर्यौँ, बाइसेल के के गर्यौँ, त्यसको बारेमा पनि आज हामी डिटेल्समा कुरा गरिन्छ। र त्योभन्दा अगाडि एकचोटि हामी बजारको सरस्वती एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने -10 अङ्कको चाहिँ आज गिरावट आएको छ र बजार झर्नुपर्ने रिजन केही पनि थिएन, तर पनि बजारमा आज -10 अङ्कको चाहिँ आज गिरावट आएको देखिन्छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार सुरुमा एकदमै राम्रो मुभ आइरहेको थियो र एक्कासी त्यसपछि के भयो यसरी एउटा लोवर लो लोवर हाई गर्दै चाहिँ -10 अङ्कको चाहिँ आज गिरावट आएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स रातो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स आज के छ त रातोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। भनेपछि ओभरअलमा सबै इन्डेक्स आज के भएको छ, रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेरौँ। आजको हामी टप गेनरमा हेर्छौँ भने एसएमएच, रिधि, केकेएससी, एचएचएल, जोशी, एमकेएचसी, हाथवे। आज हाम्रो हाथवेमा बाई भएको थियो, टप गेनरमा आएको छ है, बधाई छ सबैलाई। त्यसै गरी दोर्दी, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ केडिएल एउटा राम्रो राइज आइरहेको थियो, आज प्रफिट बुकिङ आएको देखिन्छ। त्यसै गरी सिआरपिएल, एनएबिबिसी, युएनएसपिएल, बन्दीपुर, एसओ प्यानल, त्यसै गरी सागर, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एसएमएचएल, एकेजेसिएल, रिधि, राधी, SY panel, NGPL, NRN, NRIC, NMIC, KKS यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ Ridhi, AKJCL, SMHL, NGPL, KKSC, AKPL, SSHL, SDSPC, GHL, Dordi यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SY panel, Ridhi, KKSC, SMHL, AKJCL, Bandipur, SAIL, SBL, SSHL र एचआरएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 11 अर्ब 65 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ। र बजारमा आज हामी हेर्छौँ भने 85वटा कम्पनी बढेको देखिन्छ भने 165वटा कम्पनी घटेको देखिन्छ र 7वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हामी हेर्छौँ भने बजारले यो ट्रेन्ड लाइन ब्रेकडाउन गरेको छैन र हामीले हिजोको अस्तिको भिडियोमा के भनेको थियौँ भने यो रेन्जमा चाहिँ एउटा माइनर सप्लाई जोन छ 2720को लेभल, यो 2720को लेभललाई चाहिँ इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ हामीले एउटा एग्रेसिभ अथवा एउटा स्ट्रङ बाइकलाई चाहिँ हामीले हेर्न सक्छौँ भनेको थियो, तर त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेन। त्यही सप्लाई जोनमा गएर चाहिँ आज के भएको छ, बजारमा एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनेर चाहिँ तल आएको चाहिँ हामी देख्न सक्छौँ। र यो ट्रेन्ड लाइनलाई अहिलेसम्म रेस्पेक्ट गरिरहेको छ र 2680को लेभल चाहिँ एकदमै स्ट्रङ डिमान्ड जोन, 2680 भन्दा मुनि जान थाल्यो भने हामीले के लेभलमा क्यास म्यानेज गर्नुपर्ने हुन्छ है। क्यास म्यानेज चाहिँ हामीले गर्नु पर्यो, किनकि प्रफिट भएको स्टकहरू छ भने प्रफिट बुक गर्दै जाने, किनकि बजारमा आज अलि नेगेटिभ सेन्टिमेन्ट देख्यो, किनकि अप्पर रिजेक्सन क्यान्डल बन्नु भनेको बजारमा केही नेगेटिभ सेन्टिमेन्ट देखिएको छ है भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यदि यो 2680मा आएर बाउन्स ब्याक भयो भने एकदम राम्रो, अथवा यो ट्रेन्ड लाइनलाई भत्काएर होइन यो सपोर्टलाई पनि भत्काइदियो भने बजार अझै तल आउनु सम्भावना धेरै हुन्छ। तर बजार झर्नुपर्ने रिजन केही पनि थिएन होइन, किनकि अस्तिको बजारमा भोल्युम एकदम राम्रो आएको थियो, पुरै बायरहरू एक्टिभ थियो होइन, तर आज एग्रेसिभ एक्कासी फल आउनुको कारण के रहेछ भन्ने कुरा एकदमै कन्फ्युजन छ। र मार्केट जतासुकै जाओस् तर हामीले के गर्नु पऱ्यो भने यदि मार्केट तल आउन थाल्यो भने क्यास म्यानेज गर्नु पऱ्यो होइन। योभन्दा मुनि यो ट्रेन्ड लाइन अथवा यो 2680को लेभलभन्दा बजार मुनि जान थाल्यो भने हामीले के लेभलमा 50-70% चाहिँ क्यास म्यानेज गर्नुपर्ने हुन्छ। र यदि त्योभन्दा मुनि आउन थाल्यो भने चाहिँ फेरि यही जुन हाम्रो डिमान्ड एरिया छ यो लेभलसम्म आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले बजार झरेको बेलामा चाहिँ क्यास म्यानेज गर्नु पनि जानुपर्ने हुन्छ, किनकि यदि मिड टर्मको लागि हो भने चाहिँ एकदम स्ट्रङ होल्ड गर्दा हुन्छ 2630-50को लेभलसम्म, र यदि एकदमै सर्ट टर्म ट्रेडर हो भने चाहिँ हामीले के लेभलमा 70-80% चाहिँ भोलिको बजार हेरेर एक्जिट गर्दा बेटर देखिन्छ। र प्रफिट भएको स्टकहरू छ भने प्रफिट बुक गर्ने, स्टप लस हिट भएको छ भने स्टप लस गर्ने, होइन भने वेट एन्ड वाचमा बस्ने, 2680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी एकदम स्ट्रङ होल्ड गर्नेछौँ। त्योभन्दा मुनि जान थाल्यो भने चाहिँ फेरि यो 2630-50को रेन्जसम्म आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर अब हामीले के गर्नु पऱ्यो भने स्ट्रङ बाइकलाई चाहिँ अब हामीले वेट एन्ड वाच गर्नु पऱ्यो र बजारमा भोलिको माहौल हेर्नु पऱ्यो, भोलिको माहौलमा कस्तो सिनारियो देखिन्छ, करेक्सन आउने देखिन्छ कि होइन, बाउन्स ब्याक हुने देखिन्छ, के देखिन्छ, पहिला हामीले त्यो सिनारियो हेर्नु पऱ्यो। र 2680 भन्दा पनि ठुल्ठुलो भोल्युममा मुनि आउन थाल्यो भने चाहिँ बजार अलि नेगेटिभ हुनसक्छ, किनकि आजको बजारमा हामी हेर्छौँ भने अस्तिको हरियो क्यान्डलभन्दा आज बजार झर्दाखेरिको भोल्युम ठुलो देखिरहेको छ है। अस्तिको भन्दा आजको भोल्युम तल आएको छ भनेपछि अलि नेगेटिभ सेन्टिमेन्ट देखाएको हो कि भनेर हामीले एउटा सेन्टिमेन्ट चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखेको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले भोलिको बजारको कन्फर्मेसन लिनुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु र 2680 भन्दा पनि मुनि जानु, भोल्युमसहित मुनि जानु थाल्यो भने के लेभलमा हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। केही फरक पर्दैन होइन, अलिअलि लस होला तर हामीले क्यास म्यानेज गऱ्यौँ भने बजार अझै तल आयो भने फेरि तल किनौँला होइन, के भएको छ र केही फरक पर्दैन। तर स्ट्रङ बाईमा चाहिँ जानु भएन। मैले तपाईँलाई के भनेको थिएँ, नयाँ आइपिओहरूमा चाहिँ नयाँ जेन्जी स्टकहरूमा चाहिँ एकदमै अलर्ट हुनु होला होइन। करेक्सन आउनु थाल्यो भने एकदमै डिपली करेक्सन आउनु सक्छ होइन, एकदमै स्ट्रङ करेक्सन आउनु सक्छ। त्यही भएर नयाँ स्टकहरूमा जेन्जी स्टकहरूमा चाहिँ अलि अलर्ट हुनु होला, स्टप लस टाइट राख्नु होला भनेको थिएँ। र नयाँ आइपिओहरूमा एकदमै एउटा राम्रै करेक्सन आइरहेको छ होइन, त्यही भएर अलि जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ त्यस्तो स्टकहरूमा चाहिँ अलि अलर्ट चाहिँ हुनुपर्छ है। धेरैजनाले चाहिँ मलाई पनि सोध्नु भएको थियो होइन, जसलाई टेक्निकल केही पनि आउँदैन र नयाँ आइपिओहरू मासतिर बढिरहेको थियो र यो मैले यतिमा किनेँ अब के गर्ने, यो यतिमा किनेँ मैले के गर्ने भनेर धेरैजनाले सोधिरहनु भएको थियो। त्यही भएर जसलाई चाहिँ टेक्निकल एकदमै केही पनि आउँदैन र त्यस्तो नयाँ स्टकहरूमा होइन, जुन टुप्पोमा भएको स्टकहरूमा गयो भने चाहिँ लस हुने सम्भावना एकदम धेरै हुन्छ। हामीले सोच विचार गरेर चाहिँ इन्ट्री एक्जिटको प्लान गर्नुपर्ने हुन्छ है त। र नेप्सेको हामी 1 आवरमा हेर्छौँ भने 1 आवरमा हामीले जुन नहुनु पर्ने थियो त्यस्तै हुन गएको हो कि भनेर हामी देख्न सक्छौँ। यसरी एउटा हेड एन्ड सोल्डर प्याटर्न बनायो होइन, यो एउटा हेड एन्ड सोल्डर प्याटर्न थियो, यसलाई ब्रेकडाउन गरेर यसलाई रिटेस्ट गरेर चाहिँ फर्केको जस्तो देखिन्छ है। अब यो लोहरूलाई पनि भत्काउन थाल्यो भने यो जुन हाम्रो डिमान्ड एरिया छ होइन 2680को लेभलहरू, यो लोभन्दा पनि बजार मुनि जान थाल्यो भने अझै नेगेटिभ हुनसक्छ होइन। अब यही लेभलसम्म यसरी आएर होइन, यहाँनिर एउटा क्यारेक्टर पनि चेन्ज गरेको छ होइन, यसरी एउटा यो लेभलसम्म यसरी आएर कन्सल्टेसन भएर यसरी माथि गयो भने एकदमै पोजिटिभ, होइन भने चाहिँ यो 2680को लेभलहरूलाई पनि ब्रेकडाउन गर्न थाल्यो भने चाहिँ यो हेड एन्ड सोल्डरको प्याटर्नको जुन यो टार्गेट छ यो भनेको लगभग लगभग कुन लेभलसम्म जान सक्छ, यहाँबाट हामी हेर्छौँ भने यही 2640-50को रेन्ज, यो 2640-50को रेन्जसम्म फेरि आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो भने अब बजार एकदमै अलर्ट हुनु पऱ्यो होइन, टुप्पोमा भएको स्टकहरू छ भने चाहिँ अलर्ट हुनु पऱ्यो। अब बटममा भएको स्टक छ होइन, एकदमै किनेकै रेन्जहरूमा छ भने चाहिँ आत्तिनु पर्ने केही पनि छैन। र हाम्रो स्टकहरू हेर्छौँ भने हाम्रो त्यस्तो कुनै स्टकमा पनि खासै हामी लसमा छैनौँ, किन भन्दाखेरि हाम्रो स्टक जस्तै आज हामीले आफै बाई गऱ्यौँ र जो जसले बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। र आज एक दिन बढेर भएन होइन, हाम्रो लगभग 35 भन्दा बिलो हाम्रो बाई भएको छ, 30-35को रेन्जमा होइन, किनकि बटममा थियो होइन। आज एकदम राम्रो भोल्युम आएको छ। अब यो बायरको भोल्युम हो कि सेलरको भोल्युम हो त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। 30देखि 35को रेन्जमा हाम्रो आफै बाई भएको छ। त्यसै गरी फाइनेन्समा एउटा आरएलएफएल बाई भएको छ, एकदमै बटममा छ, रिस्क एकदमै कम छ होइन, यो पनि आज हाम्रो बाई भएको छ। स्टप लस हाम्रो 450 बिलो हुनेछ, 450 बिलो हाम्रो स्टप लस हुनेछ, किनकि रिस्क एकदमै कम छ, रिवार्ड एकदम राम्रो छ होइन। फाइनेन्स एउटा रिटेस्ट गर्न आएको छ, यो लेभलहरूलाई रिटेस्ट गर्न आएको छ, त्यही भएर हामीले फाइनेन्समा के लेभलमा इन्ट्री गऱ्यौँ। त्यसै गरी अर्को हाम्रो अब अपीहरू आरजिसिएलहरू किनेकै रेन्जमा छ होइन, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। हाम्रो स्टकहरूमा चाहिँ रिस्क खासै छैन, रिवार्ड एकदमै राम्रो छ होइन। र यदि मार्केटले साथ दियो भने राम्रो प्रफिटमा चाहिँ हामीले प्रफिट बुक गर्न सक्छौँ, होइन भने चाहिँ अहिले त्यस्तो ठुलो अङ्कमा चाहिँ फल भएको छैन। र अर्को हामी हेर्छौँ भने जिएमएलआईमा हामीले राम्रो प्रफिट बुक गऱ्यौँ होइन। जिएमएलआईमा मैले तपाईँलाई युट्युबमा पनि वाचलिस्ट दिएको थिएँ होइन। जिएमएलआई हामी हेर्छौँ भने लगभग आज कुन रेन्जमा गएको थियो, हाम्रो कुन रेन्जमा बाई भएको थियो, लगभग यो 1755देखि 60को रेन्जभन्दा मुनि हाम्रो बाई भएको थियो भने आज हाम्रो टार्गेट भनेको 1860को रेन्ज, यो लेभलतिर आज हाम्रो प्रफिट बुकिङ भएको छ। भनेपछि लगभग लगभग 100 रुपियाँभन्दा बढी चाहिँ हामीले जिएमएलआईमा प्रफिट बुकिङ गऱ्यौँ होइन। त्यसपछि मार्केट डाउन भयो, 1800मा आयो, फेरि अब तल यही जुन पहिलाकै रेन्जतिर आयो भने फेरि हामी इन्ट्री गर्नेछौँ होइन। जिएमएलआईमा चाहिँ आज हाम्रो 100 रुपियाँभन्दा बढी चाहिँ आज प्रफिट बुकिङ भएको छ, एकदम राम्रो प्रफिट आएको छ। मैले तपाईँलाई वाचलिस्ट पनि दिएको थिएँ होइन, को कोले मेरो भिडियो हेरेर बाई गर्नुभयो, मैले फेसबुक पेजहरूमा पनि दिएको थिएँ, युट्युबमा पनि दुई तिनचोटि भनेको थिएँ होइन। जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र हिजोको भिडियोमा चाहिँ मैले के बाई कल दिएको थिएँ भने एनआरआइसीलाई चाहिँ वाच गर्नु होला भनेको थिएँ होइन। एनआरआइसीलाई चाहिँ एकदमै मैले वाचलिस्ट नै दिएको थिएँ र एनआरआइसी आज भोल्युमसहित एउटा मुभ आएको छ होइन। लगभग लगभग जो जसले यो रेन्जतिर किन्नुभयो ठिकै छ, स्टप लस नजिक राख्नु होला होइन। बजारले साथ दियो भने राम्रो प्रफिट कमाइन्छौँ र बजारले साथ दिएन भने फेरि तल आयो भने फेरि एभरेजिङ गरौँला अथवा स्टप लस गरौँला, केही फरक पर्दैन होइन। तर एकदमै बटममा छ, रिस्क कम भएको स्टक चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। आज चाहिँ हामीले यही नै गऱ्यौँ, इन्ट्री पनि भएको छ, प्रफिट बुकिङ पनि भएको छ होइन। र अरू स्टकहरू स्टिल हामी होल्डमै छौँ। भोलिको बजार हेरेर बाई गर्ने हो कि अथवा सेल गर्ने हो कि के डिसिसन दिन्छ त्यो भोलिको बजारले हामीले कन्फर्मेसन गर्नेछ। र बजारमा अब हाम्रो कस्तो स्ट्राटेजी अब हामीले अपनाउनु पर्यो भने यदि भोलिको बजार 2680 भन्दा मुनि जान थाल्यो, भोल्युमसहित मुनि जान थाल्यो होइन, ठुल्ठुलो भोल्युमहरू आउनु थाल्यो भने 80% हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। र एकदमै किनेकै लेभलमा छ, खासै लस भएको छैन भने बट्टममा भएको स्टकहरू छ भने आत्तिनु पर्दैन। र मिड टर्मको लागि हो भने 2630-50को रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। लङ टर्म स्टकहरू छ भने ढुक्कले होल्ड गर्दा हुन्छ। र यदि होइन म एकदमै सर्ट टर्म ट्रेडर हो, म भोलि एक्जिट गरेर त अझै तल आयो भने चाहिँ म इन्ट्री गर्छु भन्नुहुन्छ भने चाहिँ भोलिको बजार हेरेर हामीले के लेभलमा क्यास म्यानेज गर्ने छौँ। त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही छैन होइन।
प्रफिट भएको स्टकमा चाहिँ प्रफिट बुक गर्नु पऱ्यो र टुप्पोमा भएको स्टकमा चाहिँ हामी इन्ट्रीको लागि चाहिँ जानु भएन। र हामीले 1 आवरबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, 1 आवरको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टेस्ट गर्न आएको छ। अब यहीँबाट बाउन्स ब्याक भइदियो भने एकदमै राम्रो होइन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी हामी हेर्छौँ भने 1 आवरमा एमएसिडीमा यो हिस्टोग्राम बारहरू के भइरहेको छ, मधुर हुँदै आएको छ। अब यो जिरो लाइनभन्दा माथि एमएसिडी र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गयो भने हामी एकदमै स्ट्रङ हुनेछौँ। भनेपछि 1 आवरबाट हेर्दाखेरि चाहिँ मिडल ब्यान्डलाई रिटेस्ट गर्न आएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ। र डेली वाइज हामी हेरौँ, डेली वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने मिडल ब्यान्ड कतिमा छ एकचोटि हामी चेक गरौँ। मिडल ब्यान्ड लगभग यो ट्रेन लाइनमा छ। ल यो ट्रेन लाइनमा चाहिँ के छ, मिडल ब्यान्ड छ। मिडल ब्यान्ड 2693को लेभलमा छ। मिडल ब्यान्डहरू ब्रेक गर्न थाल्यो भने, ब्रेकडाउन गर्न थाल्यो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेज गर्ने नै छौँ। मिडल ब्यान्ड र हाम्रो यो ट्रेन लाइन, मिडल ब्यान्ड र यो ट्रेन लाइन एउटै रेन्जमा छ। ट्रेन लाइन ब्रेक गर्नु र मिडल ब्यान्ड पनि ब्रेक गर्नु भनेको चाहिँ हामीले केही लेभलमा अलिअलि भए पनि क्यास म्यानेज गर्नुपर्ने हुन्छ होइन। यो लेभललाई ब्रेकडाउन गरिदियो भने चाहिँ हामीले क्यास म्यानेज गऱ्यौँ, फेरि तलतिर यो 2630को रेन्जतिर आयो भने फेरि हामीले इन्ट्रीको प्लान गर्नेछौँ। अब भोलिको बजार हेरेर फेरि हामीले के लेभलमा क्यास म्यानेज चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ भोलिको बजारको चाहिँ हामीले कन्फर्मेसन लिनुपर्ने हुन्छ। र एमएसिडी हामी हेर्छौँ भने एमएसिडीमा अझै हिस्टोग्राममा एकदम स्ट्रङ हुँदै गइरहेको छ। एमएसिडी स्टिल सेल सिग्नलै भ्यालिड छ। एमएसिडीबाट हामी खासै पोजिटिभ हुनुपर्ने केही पनि छैन। र यदि भोलि मिडल ब्यान्डले पनि ब्रेकडाउन गरिदियो भने हामीले चाहिँ फेरि पनि क्यास म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ है त। त्यसै गरी अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरौँ र त्योभन्दा अगाडि यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, कसरी चाहिँ अब हामीले बजारमा राइट टाइममा इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने स्क्रिनमा मैले मेरो वाट्सएप नम्बर राख्दैछु, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त एभ्रिवान। र त्यही नै हो, मैले भनि नै हालेँ भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ र आज एक दिन मात्र करेक्सन हो कि भोलिबाट करेक्सन कन्टिन्यू हो भन्ने कुरा चाहिँ भोलिको बजारले डिसिसन गर्नेछ। र यदि भोलिको बजारले यो ट्रेन लाइनहरू ब्रेकडाउन गर्न थाल्यो, यो जुन हाम्रो स्ट्रङ सप्लाई जोन थियो पहिलाको, अब यो जोन पनि ब्रेकडाउन गर्न थाल्यो भने फेरि हामीले के लेभलमा क्यास म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेको लागि होइन प्रफिट भएको स्टकहरू प्रफिट बुक हामीले त्यही नै गरिरहेको छौँ र जुन स्टकहरू छ अरू बाँकी स्टकहरू चाहिँ होल्डै गर्ने, जुन नबढेको स्टकहरू छ होल्डै गर्ने, यदि भोलिबाट तल जान थाल्यो भने हामीले के लेभलमा क्यास म्यानेज चाहिँ गर्नेछौँ है त। सिम्पल स्ट्राटेजी छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। अब हामी जाउँ एकचोटि हाइड्रो सेक्टरबाट चेक गरौँ। हाइड्रो सेक्टरमा के देखिन्छ? हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। हाइड्रो सेक्टरमा हेर्छौँ भने एउटा सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन गरिरहेको छ। यो हाईहरूलाई चाहिँ ब्रेकआउट गर्न सकेन होइन, यो हाईलाई चाहिँ ब्रेकआउट गर्न सकेन हाइड्रोले। यो भनेको अलि नेगेटिभ हुनसक्छ। यो हाईलाई ब्रेकआउट नगर्नु भनेको चाहिँ अलि तल आउनु चाहिँ हामीले एजम्सन गर्न सक्छौँ होइन। यो हाईलाई ब्रेकआउट गर्न नसक्नु भनेको चाहिँ हाइड्रोमा अब एउटा करेक्सन चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्सलाई आज बजारले साथ दिएको भए एकदमै राम्रो र्याली आउँथ्यो। फाइनेन्समा भोल्युम पनि एकदम राम्रो आएको छ र फाइनेन्स जबसम्म यो लो ब्रेक गर्दैन, जबसम्म यो लो ब्रेक गर्दैन लगभग 2490 अथवा 2500को लेभल योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हामी हेर्छौँ, डेलोन ब्याङ्कले पनि यो लो अहिलेसम्म ब्रेक गरेको छैन। यो लो यदि भोलिको बजारले 9712को लेभल यदि भोलिको बजारहरूले ब्रेकडाउन गर्न थाल्यो भने अब फेरि पनि हामी डेलोन ब्याङ्कमा पनि क्यास म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यसरी गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ त अब लङ टर्मको लागि भयो होइन, ब्याङ्किङ भनेको सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि ठिकै हो। ब्याङ्किङमा पनि एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ। अब यो डोजीको लोहरू ब्रेक गर्न थाल्यो भने ब्याङ्कबाट पनि हामीले के लेभलमा एक्जिट प्लान लिनुपर्ने हुन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि हामी हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि आज एउटा इन्भर्टेड हाम्रो टाइपको क्यान्डल फर्मेसन गरेको छ। अब यो लोहरू ब्रेक गर्न थाल्यो भने चाहिँ 4900को लेभलहरू भोलिको बजारले ब्रेक गर्न थाल्यो भने चाहिँ माइक्रो फाइनेन्समा पनि हामीले के लेभलमा क्यास म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेको लागि अब वेट एन्ड वाचमै छौँ किनकि बटममै छ होइन, एकदमै एक्सट्रिम बटममा आएको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देख्दैन। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir. समताको target भनिदिनुहोस् न भन्नुभएको छ, वरुणको सेल टार्गेट भन्नुभएको छ। समता र वरुण हेरौँ एकचोटि हामी। समताको सेल गरेर तपाईँले त के गर्नु पऱ्यो भने जबसम्म यो 785को लेभल, जबसम्म यो 785 भन्दा माथि बस्छ समतामा तबसम्म चाहिँ हामी आत्तिनु भएन, समता अहिले होल्डै गर्नुलाई। त्यसै गरी वरुण भन्नुभएको छ, वरुण हेरौँ एकचोटि हामी, वरुणमा के देखिन्छ? वरुण हामी हेर्छौँ भने वरुणमा चाहिँ अब एउटा राम्रै करेक्सन आउला जस्तो छ किनकि यो हाईहरूलाई ब्रेकआउट गर्न सकेन होइन, यो हाईमा गएर लिक्विडिटी स्विप गरेको छ। वरुणमाबाट चाहिँ एक्जिट गर्दा हुन्छ, प्रफिट बुकिङको लागि चाहिँ हेर्दा हुन्छ है त। सिएलआईको टार्गेट भन्नुहोस् न भन्नुभएको छ, एसएसएचएल, एसओए प्यानल, एसआइएल भन्नुभएको छ। सिएलआईको हेरौँ पहिला हामी। सिएलआई हामी हेर्छौँ भने सिएलआई पनि बटममै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। जबसम्म यो 460 भन्दा मुनि जाँदैन तबसम्म वेट एन्ड वाच गर्नु होला। त्यसै गरी एसओए प्यानल हेरौँ।
एसआई प्यानल हामी हेर्छौँ भने एसआई प्यानल अब यो लोभन्दा माथि लगभग 1836को लेभलभन्दा मुनि आउनु थाल्यो भने चाहिँ राम्रै करेक्सन आउँछ है, त्यो पनि हामीले वाच गर्नुपर्ने हुन्छ। एसएचएचएल छ भने प्रफिट बुकको लागि हेर्नु होला। हाथैको सेलिङ टार्गेट भन्नुभएको छ, हाथैमा बल्ल आज हाम्रो इन्ट्री भएको छ, म भनि नै हाल्नेछु। आरजिसिएलको टार्गेट भन्नुभएको छ, आरजिसिएल हामीसँग पनि छ, आरजिसिएलको हामी हेर्छौँ एकचोटि। आरजिसिएल जबसम्म यो 280 भन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन, 280 भन्दा मुनि जान थाल्यो भने चाहिँ हामीले क्यास म्यानेजतिर ध्यान दिनुपर्ने हुन्छ है। बन्दीपुर के गर्ने होला भन्नुभएको छ, मैले भनि रहेको छु सधैँ नयाँ आइपीहरूमा होइन। बन्दीपुर 1055को लेभलमा आएको छ, तपाईँले 1168मा बाई भन्नुभएको छ। अब टुप्पोमै गएर 1168 भनेको टुप्पोमै गएर किन्नु भएको रहेछ होइन। अब बन्दीपुरले भोलि यो लेभलहरूलाई ब्रेकडाउन गर्न थाल्यो भने चाहिँ तपाईँको राम्रै करेक्सन आउन सक्छ, अलि अलर्ट चाहिँ हुनु होला है। बिएचपिएलको सेल टार्गेट भन्नुभएको छ, बिएचपिएल हेरौँ एकचोटि हामी। बिएचपिएलको सेल टार्गेट भन्नुभएको छ, बिएचपिएल अब त्यही नै हो, बजारले साथ दियो भने यो लेभल यो हाइलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 620को लेभल, 620को लेभलमा ब्रेकआउट गर्न थाल्यो भने यसमा बल्ल स्ट्रङ र्याली आउनेछ, होइन भने 560 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ वेट एन्ड वाच गर्नु होला। पिसिबिएलको सेल टार्गेट भन्नु चाहिँ ब्याङ्क भनेको तपाईँको सर्ट टर्मको लागि हुँदैन, होल्ड गर्नु होला। ऊर्जा प्रफिट बुकिङको लागि हेर्नु होला। सर दुईवटा स्टक सजेस्ट गरिदिनु पर्यो भन्नुभएको छ, मैले स्टक सजेसन गरिदिनै हालेँ, हिजोको भिडियोमै गरिदिएको थिएँ। एमएसएनएल प्रफिट बुक होइन, प्रफिट बुकलाई हेर्नु होला। एनएलजी पनि प्रफिट बुकलाई हेर्नु होला। दाइ अपी 309को बाई छ, यसको एनालाइज गरिदिनुहोस् भन्नुभएको छ। अपीलाई अब वेटै गर्नु, भोलिको बजार हेरेर हामीले अब माथि गयो भने होल्ड गर्नु पऱ्यो, तल आयो भने क्यास म्यानेज गर्नु पऱ्यो। जिएमएफएल आरएलएफएल मध्ये कुनै एक स्टक दिनु पऱ्यो भने आरएलएफएल राम्रो छ सर है, आरएलएफएल हामीले लिइरहेको छौँ। एसएसएचएल र युएनएचपिएल कतिसम्म जाला सेल र होल्ड भन्नुभएको छ। प्रफिट बुकको लागि हेर्नुहोस् होला है, राम्रो बढिरहेको छ है। ब्रादिला पनि प्रफिट बुकको लागि हेर्नु होला। दाइ 444को छ बाई गरे इएसपिएल भन्नुभएको छ, 444 अलिक माथि नै बाई गर्नुभएको रहेछ। हुर्जाको टार्गेट भन्नुभएको छ, हुर्जालाई बिस्तारै प्रफिट बुकको लागि हेर्नु होला। सन्डे बाई गर्नको लागि दुईवटा स्टक भन्नु सर भन्नुभएको छ, मैले अस्तिकै भिडियोमा भनिसकेको छु। वरुण सेल टार्गेट, वरुण आज बेस्ट सेलिङ डे थियो। केकेएससी भोलिको बजार हेरेर प्रफिट बुकको लागि हेर्नु होला। एमकेएचएलको फुल एनालाइज गर्नुहोस् भन्नुभएको छ, एमकेएचएल हेरौँ एकचोटि हामी। एमकेएचएलको सेलिङ टार्गेट भनेको तपाईँको अब यही रेन्ज, यो रेन्जतिर छ होइन, 950देखि लगभग 1000को रेन्जतिर छ, तपाईँले यो रेन्जतिर वाच गर्नुपर्ने हुन्छ है। 950देखि 1000को रेन्जतिर छ। सिएफसिएल फाइनेन्स होल्डिङ गर्नु। नमस्ते, सोना बाई छ कतिसम्म जाला भनेर, सोना बटममै छ, आत्तिनु पर्दैन। बिएनएससीलाई प्रफिट बुकको लागि हेर्नु होला। एकेपिएल छ भने एकेपिएलमा के छ एकचोटि चेक गरौँ। एकेपिएल छ भने अब यो लेभल छ, यो लेभलभन्दा माथि 260 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन। एचएचएलको पनि के छ भनिदिनुहोस् न भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी। एचएचएलमा आज भोल्युम चाहिँ एकदम राम्रो आएको छ। अब यदि तपाईँसँग खातामा छ भने जबसम्म यो लेभल 330 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन। हजुरले भनेको कम्पनी किन्नुभन्दा भन्दै दोधारमा परेर नकिन्दा धेरैले पहिले रेल छुट्यो तर अब ग्रुपमा जोडिएको छु, दोस्रो पटक रेलले गन्तव्यमा पुर्याउनु छ भन्ने पुण्य आशावादी छु भन्नुभएको छ। Thank you so much Ram sir, ठिक छ होइन, ग्रुपमा बसेर मिलेर कमाउने हो। म सर म प्रिमियम ग्रुप एक वर्षको मेम्बर भएको, मेरो कहिले पनि कमेन्टको रिप्लाई आएन भन्नुभएको छ। हो र मोहन सर, तपाईँको रिप्लाई सधैँ नै आउँछ सर, तपाईँको रिप्लाई सधैँ नै आउँछ, आत्तिनु पर्दैन होइन। केबिएलको सेल टार्गेट भन्नुहोस् न भन्नुभएको छ। अब केबिएल भनेको सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्म लागि हो। अहिले अब वेटै गर्नु, केबिएल बटममै छ, आत्तिनु पर्ने अवस्था छैन होइन। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्नु मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई फेरि पनि मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि 2680 भन्दा माथि बस्नेसम्म चाहिँ हामी आत्तिनु भएन। र यदि बजार तल आइहाल्यो भने यो 2630-50को रेन्जसम्म आउन सक्छ र योभन्दा पनि बजार मुनि जान थाल्यो भने चाहिँ अझै बजार एकदमै नेगेटिभ हुन सक्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर हामीले एभ्रिडे बजारमा कस्तो क्यान्डल फर्मेसन गरिरहेको छ त्यही अनुसार हामीले क्यास म्यानेज गर्दै जानुपर्ने हुन्छ होइन। प्रफिट भएको स्टकहरू हामी प्रफिट बुक पनि गरिरहेको छौँ र होल्ड गरेको स्टकहरूलाई अब हामीले के गर्नु पऱ्यो, बजार हेरेर पार्सली क्यास पनि म्यानेज गरे नै छौँ होइन। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन, हाम्रो कुनै पनि स्टक त्यस्तो ठुलो फल कुनै पनि छैन होइन। घट्यो भने पनि 2-4 रुपियाँभन्दा घट्दैन, बढ्यो भने राम्रो बढ्नेछ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। र हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।